वाइवाई चाउचाउ यसरी बनाएर चाहिँ झुक्केर पनि नखानु होला साथीहरू। So hello everyone, welcome back to my another video. र म आज बनाउन जाँदैछु, अहिले एकछिनमा थाहा पाउनुहुन्छ हजुरहरूले, भिडियो लास्टसम्म हेरिदिनु होला।
पहिला त स्टिलको परातलाई लिएर फनन्न घुमाउँछु।
यो चाहिँ जादुई स्टिलको परात हो कि साथीहरू, यसलाई फनन्न घुमाउने बित्तिकै सबै सामग्री नुहाई धुवाई काटकुट चिटिक्क परेर परातमा आएर बसिहाल्छन्। सबै सामग्री परातमा आएर बसिसकेपछि चाहिँ मैले जङ्गलमा उम्रेको चना मटरलाई पनि परातमा राखिदिएँ। र अब हामी सबै नेपालीको रोजाइ हाम्रो मनमा वाइवाईको सफल अपरेसनबाट साना साना बच्चाहरूलाई निकालेर पनि राखिदिन्छु। भाग्यमानीले चाउचाउमा पनि दुईवटा सुप पाउँछ भनेको हो रहेछ साथीहरू। मलाई चाहिँ एउटा वाइवाईमा दुईटा सुप परेको छ। वाउ, म कति लक्की भन्दै हत्तर पत्तर प्याकेट खोल्छु भने त खाली पो देख्छु। खाली प्याकेट देखेर झनक्क रिस उठ्यो साथीहरू। धन्न मसँग वाइवाई कम्पनीको ओनरको नम्बर नभएर मात्रै हो, नत्र आज कम्पनी बन्द हुनेवाला थियो।
फेरि
यता रिसलाई शान्त पार्दै मेरो घरमा प्रशस्त पाइने चाँदीको धुलोलाई प्रेसर नापेर हालेँ। चाँदीको धुलोलाई हालिसकेपछि चाहिँ हरियो देखिने अमिलोको रसलाई पनि 2.5 किलोको हातले निचोरेर सबै रिस निकाल्दै त्यहीँ मिसाउँछु। यदि सबै चिज हालेर मजाले घोलेपछि तयार भयो मेरो स्टाइलमा बनेको वाइवाई साँधेको, जुन एकदमै मिठो हुन्छ र प्राय हामी नास्तामा यही खाने गर्दछौँ। तर जे भयो नि सुपले चाहिँ मलाई प्र्याङ्क गरेकै हो कि साथीहरू। तयार भएको वाइवाईलाई प्लेटमा हालेर म छोरीलाई दिन जान्छु। जाँदाखेरि छोरी सुतेको थिइन् र हेर त नानी मैले के ल्याएको छु भनेको त वाउ चाउचाउ साँधेको मामु भन्दै जुरुकै उठिन्। छोरीले चाहिँ मिठो छ मामु भन्दै चाउचाउ खानतर्फ लागिन्। यदि तपाईँहरूलाई पनि मेरो रेसिपी मन पर्यो भने घरमा अवश्य ट्राई गर्नुहोला। Thank you for watching.